बिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
उहाँ यति मिठो नेपाली बोल्नुहुन्छ क्या, अस्ट्रेलिया बसेर आउनुभएको भने पत्तै लाग्दैन।
तर लाइभ सोजमा आइसकेपछि मैले धेरै गीतहरू गाउनु पाइसकेको थिएँ सोमा। त्यसपछि चाहिँ धेरैजनाले चिनिसकेको थियो र बाटोमा हिँड्दाखेरि अनि कतै पसलहरूमा पनि मान्छेहरूले चिन्थे मलाई।
के छ नानु, इङ्ग्लिस बोल्नुहुन्थ्यो कि हजुर नेपाली बोल्नुहुन्थ्यो?
धेरै जसो त त्यहाँ बस्दा चाहिँ इङ्ग्लिस नै बोल्थेँ म।
इङ्ग्लिस नै है। नेपाली कतिको गाह्रो लाग्थ्यो हजुरलाई?
तर घरमा चाहिँ धेरै जसो नेपाली नै बोल्ने भएकोले त्यति गाह्रो चाहिँ लाग्थेन।
ए ओके।
तर त्यहाँ हुँदा चाहिँ पर्फेक्ट तरिकाले चाहिँ बोल्न आउँथेन, तर यहाँ आएपछि चाहिँ राम्रोसँग सिकेको।
के छ नानु, इङ्ग्लिस बोल्नुहुन्थ्यो कि हजुर नेपाली बोल्नुहुन्थ्यो?
धेरै जसो त त्यहाँ बस्दा चाहिँ इङ्ग्लिस नै बोल्थेँ म।
इङ्ग्लिस नै है। नेपाली कतिको गाह्रो लाग्थ्यो हजुरलाई?
तर घरमा चाहिँ धेरै जसो नेपाली नै बोल्ने भएकोले त्यति गाह्रो चाहिँ लाग्थेन।
ए ओके।
तर त्यहाँ हुँदा चाहिँ पर्फेक्ट तरिकाले चाहिँ बोल्न आउँथेन, तर यहाँ आएपछि चाहिँ राम्रोसँग सिकेको। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ।
अन्जु पन्तजीसँग चाहिँ दाँजिएको छ।
है।
नेपालको कान्छी अन्जु पन्त भनेर चिनिनु पर्यो भने चाहिँ आँचल भनेर चिनिएको छ। कति खुसी लाग्दो रहेछ।
धेरै नै लाग्छ।
र नेपालीसँग एकदमै जोडेर त्योसँग त सङ्गीत जोडिहाल्यो होइन।
हजुर।
त्यो कारणले उसलाई मैले आफ्नो कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
अहिले अब यो सङ्गीतसँगै जोडिएका कुराहरू छन्। संस्कृत उसको मेन फोकस भइरहेको छ। नेपाली र संस्कृत सिक्नलाई खास हामी उहाँबाट आइएको पनि हो।
हजुर।
अहिले संस्कृतमा उसको व्याकरण लगभग सिद्धिने क्रममा छ।
हजुर।
लघु सिद्धान्त कौमुदी भनिन्छ उसलाई। उसले चाहिँ मेरो ठुलो बुवा हुनुहुन्छ श्री कृष्ण शरण बसेल, उहाँबाट सिक्दै छिन्।
हजुर।
अनि अहिले हालमा हाम्रो डाक्टर स्वामी केशवानन्द भन्ने गुरु हुनुहुन्छ, उहाँले चाहिँ संस्कृत सिकाइरहनु भएको छ।
के छ नानु, इङ्ग्लिस बोल्नुहुन्थ्यो कि हजुर नेपाली बोल्नुहुन्थ्यो?
धेरै जसो त त्यहाँ बस्दा चाहिँ इङ्ग्लिस नै बोल्थेँ म।
इङ्ग्लिस नै है। नेपाली कतिको गाह्रो लाग्थ्यो हजुरलाई?
तर घरमा चाहिँ धेरै जसो नेपाली नै बोल्ने भएकोले त्यति गाह्रो चाहिँ लाग्थेन।
ए ओके।
तर त्यहाँ हुँदा चाहिँ पर्फेक्ट तरिकाले चाहिँ बोल्न आउँथेन, तर यहाँ आएपछि चाहिँ राम्रोसँग सिकेको।
आँचलजीलाई स्वागत गर्न चाहन्छु हाम्रो वाइबी नेपाल मिडियामा।
नमस्ते सुनिता,
सँगसँगै को आउनु भएको छ तपाईँको? हजुरले चिनाइदिनुहोस् त, को हुनुहुन्छ आज?
मेरो बाबा हो।
हजुर, हाम्रो आँचलजीको बुवालाई नै स्वागत गर्न चाहन्छु।
नमस्कार, thank
हजुर, त्यही त, अब छोरीबाट नै बुवा चिनिँदै हुनुहुन्छ होइन, एकदमै खुसीको मोमेन्ट पनि रहेको छ यो होइन।
you.
हजुरको शुभ नाम सर अब चिन्न चाहेँ मैले।
मेरो नाम देवराज बसेल।
हजुर।
अहिले हाल चितवनमा थाई बसोबास चाहिँ अस्ट्रेलियामा मेलबर्नमा छु।
हजुर, त्यही त, अब आँचल आँचल भनेर कमेन्टभरि आँचलै आँचल छ क्या। यो आँचलमय दुनियाँ देख्दाखेरि चाहिँ कति खुसी लाग्दो रहेछ बुवालाई चाहिँ।
गौरव लागिरहेछ, प्राइडको फिल भइरहेछ।
हजुर।
नानीको कलाले गर्दाखेरि मलाई पनि बाहिर चिनिने मौका चाहिँ पाइएको छ।
हजुर, एकदम राम्रो पनि भइरहेछ होइन।
एकदम उसको कला पनि राम्रो भएको कारणले है, फेरि अब गलत गलत तरिकाले चिनेको भए ठिक हुन्थेन होला, सायद राम्रै गाइरहेछ, त्यसले गर्दाखेरि खुसी लाग्छ।
हजुर, आँचलजी कतिको खुसी हुनुहुन्छ?
धेरै नै खुसी छु।
धेरै खुसी हुनुहुन्छ है। त्यही त, अब हजुरको बारेमा बुझिराख्नु पर्दाखेरि चाहिँ हजुर अस्ट्रेलियादेखि आउनु भएको छ होइन त?
हजुर।
अस्ट्रेलियाबाट चाहिँ अब नेपालमा आइराख्नु भएको छ। अहिले के गर्दै हुनुहुन्छ, बुवाबाटै जान्न चाहेँ मैले।
अहिले अब यो सङ्गीतसँगै जोडिएका कुराहरू छन्। संस्कृत उसको मेन फोकस भइरहेको छ। नेपाली र संस्कृत सिक्नलाई खास हामी उहाँबाट आइएको पनि हो।
हजुर।
अहिले संस्कृतमा उसको व्याकरण लगभग सिद्धिने क्रममा छ।
हजुर।
लघु सिद्धान्त कौमुदी भनिन्छ उसलाई। उसले चाहिँ मेरो ठुलो बुवा हुनुहुन्छ श्री कृष्ण शरण बसेल, उहाँबाट सिक्दै छिन्।
हजुर।
अनि अहिले हालमा हाम्रो डाक्टर स्वामी केशवानन्द भन्ने गुरु हुनुहुन्छ, उहाँले चाहिँ संस्कृत सिकाइरहनु भएको छ।
हजुर, त्यो त एउटा हुन्छ कि अब हामी चाहिँ अस्ट्रेलिया जान खोज्छौँ होइन, धेरै युवाहरू अस्ट्रेलिया जान खोज्दै हुनुहुन्छ, धेरैको सपना अस्ट्रेलिया उड्ने हुन्छ।
हजुर
तपाईँ चाहिँ छोरीलाई ल्याएर यहाँनिर नेपाली संस्कृत सबै सिकाउँदै हुनुहुन्छ, सङ्गीत होइन, के हो यो बुवाको एउटा सपना हो कि केही गर्छु भन्ने केही तपाईँको एउटा लक्ष्य छ कि के छ?
हजुर। मेरो हिसाबमा त अब वास्तवमा बाहिर जान नराम्रो होइन, होइन, बाहिर जानुपर्छ, सिक्नुपर्छ, जान्नुपर्छ, त्यहाँको धेरै कुरा सिकिन्छ होइन।
हजुर।
तर एट the and आफ्नो मातृभूमि भन्ने एउटा जुन भित्र छ नि, त्यो ठेस लगाउँदाखेरि आमा बोले जस्तै होइन, त्यो हिसाबमा चाहिँ नेपाल भनेको हाम्रो रगतमा छ नि त, त्यो हामीले भुल्नु हुँदैन, हाम्रो सन्तानहरूले त भुल्नु हुँदैन भन्ने एउटा मेरो मान्यताले उसलाई चाहिँ संस्कृत र नेपालीसँग एकदमै जोडेर त्योसँग त सङ्गीत जोडिहाल्यो होइन।
हजुर।
त्यो कारणले उसलाई मैले आफ्नो यहाँ अवसर दिनको लागि नेपाल ल्याइयो खास चाहिँ।
हजुर, त्यही त अब गर्दै पनि हुनुहुन्छ होइन, नानीको प्रगति उन्नति हामीले देख्दै पनि छौँ, पर्फर्मर अफ the day पनि पाउनुभयो होइन, हजुरलाई धेरै धेरै बधाई छ होइन।
धन्यवाद।
नबिर्से तिमीलाई नपाए तिमीलाई गाउनुभएको थियो नि त हजुरले।
हजुर हजुर,
यो गीत गाउँदाखेरि कमेन्ट पढ्नुभयो हजुरले?
पढेको छैन।
पढ्नै पाएन, उसको बिजी भएको।
पढ्नै पाउनु भएको छैन है, बिजी। हजुर, त्यही त अब रेकर्ड के अरे तपाईँको यो रेकर्ड हुन्छ, हाम्रो भोइस अफ किड्स रेकर्ड गर्न आउनु परिहाल्यो, सुटिङ हुन्छ, प्र्याक्टिस गर होइन, जिन्दगी एकदम धमाधम बिजी भइरहेछ।
बिजी भएर
त्यही त यसको एउटा कमेन्ट भनौँ म, हजुरलाई ठ्याक्क अन्जु पन्तजीसँग चाहिँ दाँजिएको छ, नेपालको कान्छी अन्जु पन्त भनेर चिनिनु पऱ्यो भने चाहिँ आँचल भनेर चिनिएको छ।
भन्नुहोस् प्लिज है।
कति खुसी लाग्दो रहेछ?
धेरै नै लाग्छ,
धेरै खुसी लाग्छ है। हेर्न भ्याउनु भएको थिएन कमेन्ट।
दिएको थिएन।
त्यही त अब यति बेला नबिर्से तिमीलाई नपाए तिमीलाई नै गाउँ न त।
ल,
नबिर्से तिमीलाई नपाए तिमीलाई हो, नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
हस्, thank you so much है। त्यो त कति रमाइलो भएको थियो क्या त्यो पर्फर्मेन्स हेरिराख्दाखेरि पनि, ठ्याक्क आँचल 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 कति धेरै कमेन्ट आइरहेको थियो क्या आँचललाई लिएर चाहिँ, एकदम खुसी हुनुहुन्छ अडियन्सहरू। तपाईँलाई होइन फ्यान त बढेको नै छ, फेम पनि पाइराख्नु भएको छ। आँचलजीलाई चाहिँ होइन बाबाले पनि नोटिस गर्नुभएको होला, कति चाहिँ अडियन्सहरूले चाहिँ फर्केर आउनुहुन्छ त उहाँलाई आँचल होइन भन्दै खोज्दै होइन, कतिको आउनुहुन्छ?
पहिला ब्लाइन्डको पर्फर्मेन्स पछि चाहिँ धेरैजनाले चिनेको थिएन, तर लाइभ सोजमा आइसकेपछि मैले धेरै गीतहरू गाउनु पाइसकेको थिएँ सोमा। त्यसपछि चाहिँ धेरैजनाले चिनिसकेको थियो र बाटोमा हिँड्दाखेरि अनि कतै पसलहरूमा पनि मान्छेहरूले चिन्थे मलाई।
त्यो त एकदम खुसीको मोमेन्ट पनि रहेको छ यो होइन। उहाँ यति मिठो नेपाली बोल्नुहुन्छ क्या, अस्ट्रेलिया बसेर आउनुभएको भने पत्तै लाग्दैन सर। यो पक्कै पनि तपाईँको एउटा भनौँ न होइन ठुलो हात छ क्या यसमा चाहिँ होइन। उहाँ हजुर, उहाँ अस्ट्रेलियामा हुँदा नि नेपाली बोल्नुहुन्थ्यो कि इङ्ग्लिस बोल्नुहुन्थ्यो?
मेरो
के छ नानु, इङ्ग्लिस बोल्नुहुन्थ्यो कि हजुर नेपाली बोल्नुहुन्थ्यो?
इङ्ग्लिस
धेरै जसो त त्यहाँ बस्दा चाहिँ इङ्ग्लिस नै बोल्थेँ म, तर
इङ्ग्लिस नै है। नेपाली कतिको गाह्रो लाग्थ्यो हजुरलाई?
घरमा चाहिँ धेरै जसो नेपाली नै बोल्ने भएकोले त्यति गाह्रो चाहिँ लाग्थेन।
ए ओके,
तर त्यहाँ हुँदा चाहिँ पर्फेक्ट तरिकाले चाहिँ बोल्न आउँथेन, तर यहाँ आएपछि चाहिँ राम्रोसँग सिकेको।
राम्रोसँग सिक्नुभयो है। जो सरलाई चाहिँ एकदम सम्मान छ क्या हृदयदेखि नै, जे होस् बाहिर बसे पनि आफ्नो मातृभूमि बिर्सिनु भएको रहेन रहेछ, मातृभाषा बिर्सिनु भएको रहेन रहेछ होइन।
धन्यवाद,
खुसी लाग्यो, नानीलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ होइन।
thank you.
अलिकति यो जर्नीको नि कुराकानी गरौँ। भोइस अफ किड्समा चाहिँ अब नानुकै इच्छा हो कि आउने भनेर कि हजुरहरूले आँचल जानुपर्छ भनेर यसो लट्ठी देखाउनु भएको थियो? आँचल भन्नुहोस् त।
चाहिँ सुरुमा चाहिँ मेरो इच्छा थिएन।
हजुर।
सुरुमा चाहिँ मम्मीले जानुपर्छ भन्नुभयो। त्यसपछि अब भिडियो डिजिटल अडिसनको लागि भिडियो पठाइदिनु भयो।
त्यसपछि चाहिँ अब ब्लाइन्डमा 14 चेयर टर्न गरेपछि चाहिँ आफै अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्यो। त्यसपछि चाहिँ आफ्नै इच्छा जस्तै भयो भोइस अफ किड्स।
जे होस् होइन, अब बुवा मम्मीको इच्छा पनि छ, आफ्नो पनि इच्छा बढ्दै जान्छ यस्तै कुरामा होइन। अब त्यो ब्लाइन्डमा आफू आउँदाखेरिको अलिकति अनुभव सुनौँ न होइन। डर हुन्छ क्या ठुलो स्टेज देखिराख्दाखेरि चाहिँ होइन, कतिको डर लाग्यो, कतिको खुट्टा काम्यो, कतिको लिरिक्स बिर्सिनु भयो हजुरले?
प्र्याक्टिसमा धेरैचोटि त्यो स्टेजमा प्र्याक्टिस गरिसकेकोले त्यति डर पनि लागेन, किनभने कोचहरू पनि अगाडि होइन पछाडि फर्किएको हुन्थ्यो। तर फर्किन्छ कि फर्किन्न भन्ने स्टेजमा जानु अगाडि चाहिँ डर लागेको थियो। तर स्टेजमा गएर गाउने बित्तिकै हाफ लाइन गाउने बित्तिकै चेयर टर्न भएकोले त्यति डर चाहिँ लागेन।
त्यो डर लागेन है। त्यो त हुन्छ नि, एउटा एक्सपेक्ट गरेर आउनुहुन्छ एउटा होइन, कहिलेकाहीँ गइँदा अर्को भइदिन्छ, त्यस्तो त भएन नि केही?
गाह्रो हुन्छ।
थोरै चाहिँ भयो। मलाई चाहिँ अलि बिचतिर चाहिँ त्यो अन्तरातिर गाउँदा चाहिँ फर्किनुहुन्छ जस्तो लागेको थियो, किनभने अगाडिको म्युजिक चाहिँ सिम्पल थियो, तर बिचको त्यो लिरिक्सहरू नि मिठो खालको थियो, त्यसै त्यतिखेर फर्किनुहुन्छ जस्तो लाग्यो। तर गाउने बित्तिकै फर्किदिनु भयो, त्यसरी सरप्राइज पनि भयो मलाई।
एकदमै खुसी पनि हुनुभयो होइन, एकदमै स्माइली फेस, एकदमै क्युट हुनुहुन्छ है। अब यो भनौँ न, तपाईँ अस्ट्रेलिया बस्दाखेरि नेपाली गीत कतिको सुन्नुहुन्थ्यो? नढाँटिकन भन्नुहोस् है।
मलाई इङ्ग्लिस गीतहरू चाहिँ त्यति मन पर्थेन, तर मम्मी बाबाले चाहिँ नेपाली गीत नै धेरै सुनाउनुहुन्थ्यो।
औ
त्यसले मलाई चाहिँ धेरै नेपाली अनि हिन्दी गीतहरू चाहिँ मैले धेरै सुन्थेँ।
हजुर।
नेपाल आएपछि चाहिँ अझै नेपाली गीत नै सुन्न थालेँ।
लिरिक्स कण्ठ पार्न कतिको गाह्रो हुन्छ तपाईँलाई?
पहिला नेपाली स्पष्टसँग बोल्न नआउँदाखेरि चाहिँ गाह्रो लाग्थ्यो, इङ्ग्लिसमा ट्रान्सलेसन गरेर पढ्नु पर्थ्यो।
ओहो।
तर यहाँ आएर नेपाली सिकेपछि चाहिँ मलाई इजी नै लाग्यो।
त्यही त।
यसमा चाहिँ के जोड्न चाहेँ भने त्यस्तो संस्कृतका श्लोकहरू जब याद गर्छ नि, त्यसले वास्तवमा उसको मेमोरीलाई एकदम फाइदा गरिरहेको छ मलाई चाहिँ। एकपल्ट सर हेरेपछि गीत ओके रेडी भयो भने जस्तो लाग्छ कि, एक दुईपल्ट हेरेपछि त पुग्यो भनौँ न।
ए
लिरिक्स।
सो लिरिक्सलाई चाहिँ एकदम फ्यान्टास्टिक कि।
त्यही त, अब अस्ट्रेलिया बसेकी नानी, अस्ट्रेलियामा होइन उयो गरेको नानी, अब यहाँ धेरै पनि भएन। हजुर कति वर्ष भयो यहाँ नेपाल आउनुभयो?
2 वर्ष भयो।
2 वर्ष भयो।
2 वर्ष अलिकति
अनि 2 वर्षमा यतिको गर्नु त ओहो, ओ my God, के बियोन्ड इमेजिनेसन भनौँ न, यति राम्रो गर्नुभएको छ तपाईँले होइन। अब पक्कै पनि कोचको नि अलिकति हात त हुन्छ नि यसमा होइन। छेवाङ सर हुनुहुन्छ हजुरको होइन कोच, कस्तो हुनुहुन्छ उहाँ?
हजुर।
कोचिङ कस्तो गर्नुहुन्छ, कतिको स्ट्रिक्ट हुनुहुन्छ, कतिको चाहिँ भनौँ न होइन स्ट्रिक्टली चाहिँ कोच गर्नुहुन्छ, कतिको मायाले कोच गर्नुहुन्छ हजुर उहाँले चाहिँ?
छेवाङ सरले चाहिँ अहिले चाहिँ हाम्रो टिममा 4 जना छौँ। हामी पहिलादेखि नै ब्लाइन्डबाट ब्याटलमा जाँदादेखि नै उहाँले धेरै राम्रोसँग सिकाउनुहुन्थ्यो र सधैँ हामीलाई सिकाउनको लागि आइराख्नुहुन्थ्यो। अरू कोचहरू चाहिँ थोरै बिजी हुनुहुन्थ्यो, तर छेवाङ सर चाहिँ सधैँ आउनुहुन्थ्यो टाइम मिलाएर, त्यसैले
ओहो,
भेरी हेल्पफुल, भेरी हेल्पफुल।
हेल्पफुल हुनुहुन्छ।
एकदम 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 राम्रो मेन्टर गर्नुभएको रहेछ हजुर।
र अहिले
छेवाङ सरको बारेमा हजुरले भोइसमा आउनुभन्दा अगाडि सुन्नुभएको थियो कि थिएन? उहाँको गीतहरू सुन्नुभएको थियो कि थिएन?
एउटा गीत एउटा दुइटा थोरै थोरै चाहिँ सुनेको थिएँ, तर यो गीत कसले गाएको हो त्यो केही थाहा थिएन। भोइसमा आएपछि चाहिँ बल्ल चिनेको मैले।
जे होस् त्यही त होइन, उहाँको गीतहरू पनि राम्रो छ, मान्छे पनि अब अहिले भोइसमा आइकन होइन धेरै अडियन्सले उहाँलाई पनि एक्सप्लोर हुने मौका नि पाउनु भएको छ होइन।
हजुर,
एकदम gentle person, very nice.
पक्कै पनि एकदम एकदम। अब हामीले त पर्सनली भेटेको थिएनौँ, आँचलले भेट्नु भएको छ, कस्तो हौजी राम्रै हुनुहुन्छ?
राम्रै हुनुहुन्छ।
राम्रो हुनुहुन्छ, राम्रै।
ओके, एकदमै राम्रो गर्दै पनि हुनुहुन्छ, त्यही भएर पर्फर्मर अफ the day पनि पाइराख्नु भएको छ। त्यही भएर एउटा भनौँ न एउटा सब टाइटल भनौँ न होइन, एउटा अन्जु पन्त म्याम जतिको भनौँ एउटा सानो अन्जु पन्त भनेर टाइटल आउनु नै ठुलो कुरा हो क्या सर।
ठुलो हो नि त, एकदम एकदम।
हजुर, कतिको खुसी लागिरहेछ तपाईँलाई चाहिँ, सरलाई चाहिँ?
मलाई त खुसी लागेको छ। अब वास्तवमा त्यो गीत गाह्रो छ कि म गाउन सक्दिनँ, अलिक गुनगुनाउने मेरो काम, तर उसले त्यो मिठो तरिकाले गाएको कारणले अझ त्यसमा आफ्नो केही पन हालेको छ है, अनि त्यो एकदमै एकदमै मन छुने खाले छ।
एकदम। हो।
I am very proud.
Okay, we are proud of you Aanchal. एकदमै आँचलजीलाई चाहिँ नेपालको एकदमै मनपर्ने सिङ्गर को हुनुहुन्छ, उहाँ जस्तो बन्न खोज्नु भएको भनौँ न होइन, हजुरको लागि चाहिँ आइडल को हुनुहुन्छ?
नेपाल इन्डियन खास त्यो त्यो नेपालको
नेपालको मलाई चाहिँ नेपाली म्युजिकमा चाहिँ धेरै जसो मैले सिङ्गरहरू चाहिँ मलाई त्यति थाहा छैन, गीतहरू चाहिँ थाहा छ, सिङ्गर चाहिँ त्यति थाहा छैन। तर सुने जतिको चाहिँ सबैभन्दा फेभरेट चाहिँ दुईजना हुनुहुन्छ।
अलिकति यहाँबाटै सम्झौँ न, को हुनुहुन्छ?
तारा देवीज्यू र अरुणा लामाज्यूको गीतहरू चाहिँ मैले धेरै सुन्ने भएकोले उहाँहरू नै मेरो फेभरेट हुनुहुन्छ नेपाली म्युजिकमा चाहिँ।
यो हो नि त हिस्ट्री भनेको होइन, अहिलेको पुस्ताले पनि सम्झिनुहुन्छ हाम्रो इतिहासलाई होइन। एकदमै hats off to you sir है, हजुरले पनि धेरै कुरामा मेहनत गर्नुभएको छ, छोरीलाई यतिको राम्रो संस्कृतदेखि लिएर संस्कार धेरै राम्रो दिनुभएको रहेछ, एकदम खुसी लाग्यो। गीत सुनौँ न त नानु एउटा त्यसो भए।
सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन, सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन।
Wow, thank you so much, एकदम खुसी लाग्यो हजुरहरू दुवैजनालाई भेटेर चाहिँ आज होइन। आँचलजी, हजुरले भोइस अफ किड्स जित्नु भने चाहिँ के गर्नुहुन्छ?
त्यहाँसम्म पुगेको छैन होइन,
सोच्न भ्याउनु भएको छैन। त्यही त अब
हामीले एउटा छ कि कुरो, अब वास्तवमा उसले गर्ने काम भनेको सिङ्गिङ हो होइन।
हजुर,
फ्यान्टास्टिक। अब कर्म गर्दै जाने, अब फलको आशा नगर्ने भन्ने उसको खास मान्यता छ होइन।
हजुर,
अब त्यही अर्थमा चाहिँ उसले के सोचेको मलाई थाहा, मैले त केही सोचेको
के छ उसको मनमा होला नि त, बाबालाई सेयर नगरे होला नि त, के छ त भोइस अफ किड्स गर्नु जितिहाल्नु भने चाहिँ के छ प्लानिङ?
छैन। अब बल्ल सेमी फाइनलमा त बल्ल पुगिसकेको छु, अब फाइनलमा अब दर्शकहरूले भोट हालिदिनु भयो भने त पुगिहाल्छु। अझै जिते भने पनि अब सबैलाई धन्यवाद भन्न चाहन्छु, जिताइदिनु भनेर।
जिती पनि हाल्नुहुन्छ? सोच्न भ्याउनु भएको छैन भनेपछि होइन?
त्यस्तो जित्छु अनि यस्तो जित्नै पर्छ भन्ने मान्यता चाहिँ मैले राखेको छैन। यतिसम्म आउनु नै मेरो लागि चाहिँ ठुलो कुरा हो।
एकदम। ओहो, यति सानो उमेरमा यतिको भन्न सक्नु ठुलो कुरा हो होइन। एकदमै यहाँसम्मको तपाईँको यात्रा पनि एकदमै अविस्मरणीय, धेरै दर्शकले रुचाउनु पनि भएको छ, त्यही नै ठुलो कुरा पनि हो होइन। सर पनि अलिअलि गुनगुनाउनुहुन्छ भने यसो सुनौँ न।
यो श्रावणको महिना पनि छ होइन, हामी पशुपतिनाथको क्षेत्रमा पनि छौँ। सो let's पशुपतिनाथलाई सम्झेर एउटा शिव भजन गाउँ नि त है।
कर्पूर गौरं करुणावतारं
कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि।
संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि।
त बोलो जय शङ्कर। एकदमै एकदम thank you so much, एकदमै दिन बनाइदिनु तपाईँले, एकदम खुसी लाग्यो दुवैजनालाई धेरै धेरै धन्यवाद।
जय शम्भु।
अब पक्कै पनि आँचलले दर्शकको माया त पाइ नै राख्नु भएको छ होइन, त्यही पनि अझ अहिले दर्शकको माया भनेको भोट हो, एकचोटि भोट अपिल गरौँ न त।
नमस्ते सबैजना, म आँचल बस्नेत, भोइस अफ किड्सको एउटा प्रतिस्पर्धी। तपाईँहरू सबैले मलाई ब्लाइन्डदेखि नै धेरै सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा अझै मलाई अगाडि बढेको देख्न चाहनुहुन्छ भने मलाई धेरैभन्दा धेरै भोट दिनुहोला र म तपाईँहरूलाई एउटा श्लोकको माध्यमबाट भोट माग्न चाहन्छु।
हस्
कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचनः मा कर्मफलहेतुर्भूर् मा ते सङ्गोऽस्त्वकर्मणि। यसको अर्थ हो, मेरो अधिकार मेरो कर्ममा गर्नु नै छ र त्यसको फलको आशा चाहिँ मैले गर्नु हुँदैन। त्यसैले मलाई मेरो कर्मको फल तपाईँहरूले नै दिन सक्नुहुन्छ। त्यसैले तपाईँहरूले मलाई धेरैभन्दा धेरै भोट दिएर मलाई फाइनलसम्म पुर्याइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। धन्यवाद।
हस्, हजुरहरूलाई नि धेरै धेरै धन्यवाद, बुवालाई पनि धेरै धेरै धन्यवाद, आँचलजीलाई पनि धेरै धेरै धन्यवाद। हजुरले जे होस् हाम्रो अडियन्सको पनि दिन बनाइदिनु भयो, हाम्रो पनि बनाइदिनु भयो। अडियन्सले धेरैभन्दा धेरै माया दिएर भोट दिएर चाहिँ आँचलजीलाई चाहिँ भोइस अफ किड्स जितेको हामीले नि हेर्न पाऊँ, एउटा सफल गायिकाको रूपमा, सफल व्यक्तिको रूपमा हामीले देख्न पाऊँ। आँचलजीलाई धेरै धेरै भविष्यको शुभकामना। Thank you so much sir, thank you
धन्यवाद।
Thank you very much.
so much आँचलजी।
धन्यवाद।